त्यो दाजु त लास्टै बोका रहेछ। विमल थापाद्वारा लिखित यो हास्य कविता। टङ्ग फेसबुकमा रिक्वेस्ट पठायो, एक्सेप्ट गर्न साथ मेसेन्जर बजायो। हाई हजुर, के म तपाईँलाई चिन्छु? I am your new friend भनेर इमोजीमै लजायो। पहिलो च्याटमै किस नै किसले मेरो इनबक्स सजायो। हजुर, म त बिहे गरेको मान्छे पो त। अनि के भो त, जेठीमाथि कान्छी जाने कहाँ हो त? फ्रेन्डसिप पो गरौँ भनेको त। मभन्दा झन्डै उमेर तिम्रो आधा, यसले फ्रेन्डसिपमा ल्याउँदैन र बाधा? छ, कोही त्यस्तो नचाहिने कुरा गर्छ? कति ट्यालेन्टेड, मलाई त तपाईँ मन पर्छ। हेलो, कविता मन पर्दैछ? यस्तै रमाइला भिडियोहरूको निम्ति हिमालय ट्रोल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके, डिस्टर्ब गरेको निम्ति सरी, कवितालाई कन्टिन्यू गरौँ। मभन्दा झन्डै उमेर तिम्रो आधा, यसले फ्रेन्डसिपमा ल्याउँदैन र बाधा? छ, कोही त्यस्तो नचाहिने कुरा गर्छ? कति ट्यालेन्टेड, मलाई त तपाईँ मन पर्छ। तिम्रो गफले निन्द्रै भाग्यो, बिसाएको मुटुले फेरि धड्किने अनुमति माग्यो, डिएक्टिभेट भएको हर्मोन फेरि जाग्यो, कता कता कुदकुती पो लाग्यो। भेटौँ न त, कहाँ भेट्ने हो? छ नि तरुनीसँग घुम्ने तृष्णा मेट्ने हो। तिम्रो एप्रोच देखेर त म छक्कै परे, मोडर्न केटी यस्तै होला मक्कै परे। फुलेको केस र दारीमा मेहन्दी लगाई, नटी फोर्टीलाई 100% जगाई, कपालमा जेल कोटमा पर्फ्युमको खोला बगाई, आएथेँ भेट्न स्पिड गाडी भगाई। बिर्सेको छैन होला नि पहिलो भेटमा, उद्धुम रमाइलो भएको थियो हाम्रो डेटमा। त्यसपछि त नानु कति हो कति, उखरमाउलो बिग्रियो यो बुढोको मती, बढ्दै गयो हाम्रो मस्तीको गति, तिमीले पनि मेरो ख्याल राख्यौ अति। होटल रेस्टुरेन्ट र बार कति छिरियो, ड्याङ्की ड्याङ नसोची तिर्नसम्म तिरियो। कुदाइयो गाडी कहिले दार्जिलिङ कहिले सिलगढी, भए भरको मलहरूमा घुमाई गिफ्ट पनि किनिदिएकै हो थरी थरी। सधैँ तपाईँसँगै हुन्छु नि, कस्तो भरोसा दिलायो। काखैमा बसी ओ my God मलाई स्कच नै पिलायो। बाइफोकल चस्मा लागेको बुढो प्रेममा अन्धा नै भएछु। सोचे इन्जोय गर्न अहिलेसम्म त नजानेको पो रहेछु। कहिले के भयो कहिले के भयो, जे होस् 7-8 महिना चाहिँ ह्याप्पीली गयो। अनि फोन आयो तिम्रो एक दिन, मेरो दादा भेट्नुहोस् छ, पुर्याइदिनुहोस् न एकछिन। हुन्छ नि तिम्रो उम्मामा हुरुक्क भएँ, गाडी लिएर खुरुक्क गएँ। तिमीलाई ड्रप गरी स्वाट्ट भागेथेँ, PMGSY रोडबाट ओह्रालो लागेथेँ। त्यही बेलुका साथीको मलाई फोन आएको, ओइ मेरो गर्लफ्रेन्ड तेरो गाडीमा कहाँबाट गएको? कुल भएर भने, ए बाटोबाट चढेको। कसम नानु हार्ट एट्याक भएर म त झन्डै लडेको। हामी दुई बुढाहरूलाई तिमीले के गरेको? कि मसँग बोर भएर उतापट्टि सरेको? साबित भो मायामा सधैँ धोका रहेछ। मेरो साथीलाई भनेछौ त्यो दाजु त लास्टै बोका रहेछ। बुझाउन खोजे साथीलाई ध्यानै दिएन, दोस्तीको कसमलाई पनि एकाउन्टमै लिएन। ओइ बोका, मेरो गर्लफ्रेन्ड नजिस्का ल, कस्तो खिल्ली गरेको, थरथरी कामे नानु म त झन्डै मरेको। 6 महिनापछि आज भेटेको थिएँ त्यही साथी, 6 महिनापछि आज भेटेको थिएँ त्यही साथी, रक्सी सुरुप्प पारी भन्छ अन्याय भो म माथि। लुक्दै हिँड्या छु साथी मेरो गर्नु बदनाम गरी, त्यो केटी त मेरै कजनको गर्लफ्रेन्ड पल्टिएर मरी। बुढेसकालको माया साथी हावाको झोका रहेछ, त्यसले मलाई पनि भनिछे त्यो दाजु त लास्टै बोका रहेछ। धन्यवाद।